आदरणीय दर्शकवृन्द नमस्कार। इन्टरभ्यू नेपालमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम प्रस्तोता हरि पौडेल। आजको हाम्रो धर्म संस्कृति विशेष कार्यक्रममा हामीले ज्योतिष पण्डित डाक्टर देविप्रसाद खनाललाई आमन्त्रित गरेका छौँ। कार्यक्रममा हार्दिक स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
डाक्टर खनाल सनातन धर्म संस्कृति चाडपर्व संरक्षण समितिका अध्यक्ष पनि हुनुहुन्छ र विगत लामो समयदेखि धर्म संस्कृति र यससँग सम्बन्धित परम्पराहरूको बारेमा लामो अध्ययन अनुसन्धान पनि गरिरहनु भएको छ। उहाँका विभिन्न कृतिहरू प्रकाशित पनि छन्। हामी आज समग्र विषयमा नेपालको धर्म संस्कृति र अध्यात्मतिर युवा पुस्ताहरूको घट्दो आकर्षणको बारेमा केही कुरा तपाईँबाट बुझ्न चाहन्छौँ। तपाईँले कस्तो अनुभूति गर्नुभएको छ?
धन्यवाद, धन्यवाद, नमस्कार। अब यो अहिलेको सन्दर्भमा हजुरले सोधिहाल्नुभयो, यो जुन परम्परा हाम्रो धर्म संस्कृतिमा ह्रास हुनुको कारण के हो भने पहिलो कुरो शिक्षाको कमजोरी। बाल्य अवस्थादेखि पहिलेदेखि शिक्षा दिइन्थ्यो, हाम्रो शिक्षामा चाहिँ हाम्रा संस्कारहरू सिकाइन्थ्यो, देखाइन्थ्यो, चाडपर्वहरू गरिन्थ्यो। त्यसले गर्दाखेरि सबैले त्यसमा चाहिँ बालककालदेखि नै जानेर आएका हुन्थे। अहिले पश्चिमी जुन हाम्रो शिक्षाले धर्म संस्कृतिलाई ह्रास गर्दै पश्चिमी संस्कृतिलाई बढाएर अब विभिन्न हाम्रो संस्कृतिलाई चाहिँ लोप गराउनको लागि विभिन्न उयोहरू आइरहेको छ। त्यसमा नबुझेर आफ्नो बालकहरूलाई घरमा पनि शिक्षा नदिने, बाहिर पढ्न पठाउने, बाहिर पढेपछि जुन ठाउँमा जस्तो शिक्षा लियो बच्चाहरूले त्यही जानेको हुन्छ। त्यसले गर्दाखेरि यो त ढोङ हो, पुरानो ऊ हो, यसलाई चाहिँ गर्नु पर्दैन, नगरे पनि हुन्छ, हामी फलाना ठाउँ गयौँ त्यहाँ पनि गर्दैनन्, चाडपर्व मनाउँदैनन्, अब त्यहाँ भइरहेको छ हामीलाई किन नहुने, यस्ता यस्ता बालकहरूको दिमागमा परेको हुनाले यसले गर्दा ह्रास हुँदै आएको मेरो अनुभवमा बुझेको छु।
अब पहिले एउटा धर्म संस्कृति विशेष गरी नैतिक शिक्षालाई चाहिँ अत्यन्त महत्त्वका साथ विद्यालय तहदेखि नै अध्यापन गराइन्थ्यो।
हजुर, हो,
तर अहिले पनि फेरि अहिले पछिल्लो समयमा त्यसको आवश्यकता बोध गरेर त्यस खालका क्रियाकलापहरू अगाडि त बढाइएको छ।
हजुर, हजुर,
तर पनि अहिले मानिसहरूले नैतिकतालाई नै समग्र धर्मसँग जोडेर यसलाई अलि बढी परम्परावादी अथवा यसलाई अलि अवैज्ञानिक तरिकाले व्याख्या गरेको पाइन्छ।
हो।
तपाईँले यसमा केही भन्नु छ?
होइन, यो नैतिक शिक्षा जुन पहिले सुरु थियो, सुरुमा पढाइन्थ्यो, पहिले पुरानो शिक्षामा के हुन्थ्यो, संस्कृत पढाइन्थ्यो, पछि गएर संस्कृत 4 देखि 7 सम्म पढाइएको थियो, त्यहाँ नैतिक शिक्षा राखिएको थियो, त्यसले गर्दाखेरि सबैलाई ज्ञान थियो। अब अहिले त्यो छोडेर संस्कृत पनि हटाएर, यो नैतिक शिक्षालाई पनि हटाएर हाम्रो शिक्षालाई, धर्म संस्कृतिलाई चाहिँ ह्रास गराउन शिक्षाले ल्याएको हो। अब अहिले ल्याएर केही न केही थपेको छ अनि देखासेखीमा आएको छ। अहिले जति देखिएको छ यो देखासेखीले आएको हो, जानेर आएको होइन। अरूले गरेको देखेर मन्दिर जाने, यो मन्दिर धाउने, अब यो व्रत लिने, यो एउटाले गरे देखेर अर्काले अर्काले देखासेखी गरेको, वास्तवमा ज्ञान भएर गरेको छैन मेरो बुझाइ।
अहिले मानिसहरूको जुन भित्रदेखि जुन खालको संस्कृति धर्मप्रतिको जुन आफ्नो एउटा उत्साहप्रद रूपमा सहभागी हुने गर्थ्यो, त्यो चाहिँ अहिले एउटा सामाजिक सञ्जालमा देखाउन फोटो खिच्नको लागि मात्रै केन्द्रित भएको जस्तो देखिन्छ अहिले।
हजुर, हो, त्यसैको लागि फलानले गरे हामीले पनि गर्नुपर्छ देखाउनको लागि हिसाबले गरेको, त्यही भएर नि केही न केही त थामिएको छ। तर पुरा हाम्रो जुन संस्कृति परम्परा हो यसलाई थाम्नको लागि धेरै नै प्रयास गर्नुपर्दछ। धेरै हामी पछि परिसकेका छौँ। हामीहरूमा अलिकति के भने 40-50बाट उँभो लागेपछि अनि मात्रै अलिकति बोध हुन आउँछ। त्योभन्दा पहिले त पश्चिमी संस्कृतिमा हुर्किएर बढेको हुनाले त्यसलाई मान्न नै गाह्रो मान्ने, जान्न नै गाह्रो मान्ने, पछि गएर जब शरीर आफ्नो अवस्थाले गर्दाखेरि धर्म संस्कृति परम्परा आफ्नो मान्यता कुल परम्परा इत्यादि गर्नुपर्ने रहेछ भन्ने बल्ल आउँछ मानिसमा। यो सामान्य कुरा हो, यो कुनै होइन, नौला कुरा भइरहेको घटना हो यो।
हजुर, यो नौलो कुरा होइन, यो भइरहेको घटना हो। अब यो नेपाल परम्परागतदेखि तपाईँले पनि धेरै पुस्तकहरूमा लेख्नु भएको छ, विभिन्न ऋषिमुनिहरूको जन्मस्थल हो अथवा यहाँ उहाँहरूले तपस्या गरेको तपोभूमि हो यो नेपाल।
हजुर, हजुर, हो,
देवभूमि तपभूमिको रूपमा, तपोभूमिको रूपमा विभिन्न इतिहासकारहरूले पनि यसलाई स्वीकारेका छन्। तर अहिले पछिल्लो समयमा चाहिँ नेपाल विशेष गरी अघि तपाईँले भने जस्तै शैक्षिक रूपमा पनि अलि बढी धर्म निरपेक्ष तरिकाको र राज्य नै समग्र रूपमा धर्म निरपेक्ष प्रवृत्तिको आइसकेपछि धार्मिक गतिविधिहरूमा पनि धार्मिक गतिविधि हुने तर त्यो देखावटी प्रवृत्तिको मात्रै हुने
हुने र ह्रास हुँदै जाने परम्परा।
ह्रास आएको छ।
हजुर,
अब यो हामी आज विशेष गरी अब आउँदै गरेको जनै पूर्णिमाको सन्दर्भमा केही कुरा गर्न चाहन्छौँ।
हजुर,
जनै पूर्णिमा विशेष गरी यसको पौराणिक र वैदिक महत्त्व के छ?
यो हाम्रो परम्परा ऋषिमुनिको पालादेखि चलेर आएको हो। एउटा हाम्रो श्रीमद् भागवतमा वामन अवतारको चरित्र आउँछ, त्यो कथा पनि आउँछ। हामी डोरा बाँध्दाखेरि एन बद्ध बलिराजा भन्छौँ। बलिराजालाई त्यति बेलै वामन अवतार भएर भगवान्ले चाहिँ उनको राज्यलाई लिएर इन्द्रलाई प्रदान गरेको र उनलाई पाताल पठाएको हुनाले त्यहीँदेखि नै यो परम्परा चलेको भन्ने यो मन्त्रद्वारा, यो श्लोकद्वारा पनि थाहा पाइन्छ।
हजुर
अनि यो परम्परा के त भने ब्राह्मणहरूले जसको जुनै पनि पदमा, जस्तो डाक्टर हुनाले डाक्टरको विशेषज्ञता हुनुपर्छ, इन्जिनियरको इन्जिनियरको विशेषज्ञ हुनुपर्छ, त्यस्तै ब्राह्मणको पनि ब्रह्मत्व प्राप्त गरेर ब्रह्मज्ञान प्राप्त गरेर मात्रै ब्राह्मण हुन पाइन्छ।
हजुर
जन्मन जायते शूद्र संस्कार दिव्य उच्यते। हाम्रो जन्मने बित्तिकै संस्कार नगरुन्जेलसम्म शूद्रवत हुन्छौँ। क्षुद्रवत भनेको न्वारान नगरुन्जेल छुइँदैन।
हजुर।
शूद्र भनेको क्षुद्र, छुनलाई अयोग्य भएकोलाई शूद्र भनिन्छ। अनि त्यस्तै जन्मना जायते शूद्र संस्कार दिव्य उच्यते। जब न्वारान गरिन्छ, अन्नप्राशन गरिन्छ, चुडाकर्म गरिन्छ, उपनयन गरिन्छ, अनि संस्कार गर्दै गएपछि दिव्यत्व ब्राह्मणमा ल्याइन्छ। अनि हुँदैन
भनेपछि जन्मदै कोही ब्राह्मण हुँदैन, त्यसको संस्कार संस्कृति उसको चालचलन सबै कुराले उसलाई माथि पुर्याउँछ भन्ने धर्मशास्त्रमा उल्लेख छ।
सबै कुराले ब्रह्मत्व प्राप्त गर्नको लागि ब्रह्मज्ञान चाहिन्छ। त्यो गर्नको लागि हाम्रो संस्कार पहिलेदेखि राखिएको छ। षोडश संस्कार भनेको 16 संस्कार हुन्छ। गर्भधान संस्कार, अनि पुंसवन संस्कार, सीमोन्नयन संस्कार, त्यसपछि जातकर्म संस्कार, अनि जातकर्म भनेको जन्मिने बित्तिकै गरिनेलाई जातकर्म, अनि त्यसपछि षष्ठी, अनि त्यसपछि नामकरण संस्कार, नामकरणदेखि भूमि प्रवेशन, अनि त्यसपछि सूर्य दर्शन, अनि त्यसपछि गएर हामीहरूको अन्नप्राशन, अनि चुडा, अनि उपनयन, अनि वेदारम्भ, समावर्तन, अनि विवाह, यी संस्कार गर्दै गएपछि अन्तिममा हाम्रो दाह संस्कार।
हजुर हजुर हजुर
यी संस्कार 16वटा हुन्छन् हामीहरूका मुख्य मुख्य। यो संस्कार संस्कृत भएर परिष्कृत भने भाँडालाई जति मस्काउँदै लग्यो, जग मात्दै गयो उति टल्किने हो। त्यस्तै हाम्रो शरीरलाई पनि रज र बीजको उगले रगत र मासुको डल्लाले बनेको शरीरलाई संस्कार गर्दै गर्दै लगेपछि संस्कृत हुन्छ र अनि ज्ञान प्राप्त गर्ने ब्रह्मत्व प्राप्त हुन्छ। त्यो ब्रह्मत्व प्राप्त भएको जान्नको लागि हाम्रो उपनयन संस्कारबाट सिकाइन्छ।
हजुर
उपनयन कहिले गरिन्छ त भने गुरुकुलमा पढ्न पठाइन्छ। पहिले पढ्न पठाउँदाखेरि वेद पढ्नको लागि, ज्ञान गर्नको लागि, ब्रह्मत्व प्राप्त गर्नको लागि उपनयन संस्कार गरेर पठाइन्छ।
हजुर
उपनयन गर्दाखेरि जुन हामी जनाई लगाएर पठाउँछौँ, त्यो जनाईको संस्कार गर्ने हो। हाम्रो अघि जुन प्रसङ्ग आएको थियो, अहिले आएको जनै पूर्णिमा हो, त्यो जनै पूर्णिमाका दिनै जनाईलाई संस्कार गरिन्छ।
हजुर। जनै पूर्णिमा। हजुर हजुर
त्यो सामान्यतया धागो हुन्छ, पहिले त कपास हुन्छ, कपासलाई काटेको धागो हुन्छ, त्यो धागालाई त्रिवृत भनेको तीन डोराको धागो बनाइन्छ।
हजुर हुन्छ।
त्यो तीन डोराको धागालाई पनि फेरि तीन फेरा गरेर बाटिन्छ, गर्दा तीन त्यहाँ 9 डोरा हुन्छ, एउटा डोरामा 9 डोरा हुन्छ।
हजुर
अनि त्यस्तै त्यसलाई पनि त्रिवृत गर्दा 9 त्यहाँ 27 हुन्छ, 27 27 दुनी 54, दुईटा जोडिन्छ, अनि 27 दुनी 54 डोरा हुन्छ।
हो। हजुर
अब यसलाई शिखा बनाइन्छ। पञ्चशिखा भनेको गायत्री माताको, ब्रह्माजीको गायत्री माताको 5 शिर हुन्छ, पञ्चमुख हुन्छ।
हजुर
त्यो भएर अनि पञ्चशिखा बनाइन्छ, त्यहाँ ग्रन्थि बनाइन्छ। पहिले धागो बाट्दा, त्यसपछि गएर त्रिवृत भनेको 3 फेरा दोबारेर अनि त्यसपछि त्यहाँ शिखा बनाइन्छ। पञ्चतत्व गायत्रीको मुख बनाइन्छ 5 शिखा गरेर।
हजुर।
अनि त्यो परिष्कृत बनाएको धागोबाट बनियो। त्यो धागो बनिएपछि कस्तो भयो त भने मूर्ति बने जस्तो भयो। त्यो मूर्तिलाई त संस्कार गरेर अब जस्तो हामी शिलाहरू ढुङ्गाहरूको मूर्तिहरू मन्दिरमा पाउँछौँ, जब प्राण प्रतिष्ठा नगरुन्जेलसम्म त त्यो ढुङ्गा ढुङ्गै हुन्छ, सुन सुनै चाँदी चाँदी नै, काठ काठै मूर्ति हुन्छ।
प्राण प्रतिष्ठा गर्नुभयो जस्तै ढुङ्गै हुन्छ। हजुर हजुर
अब त्यसलाई संस्कार गरेर जब प्राण प्रतिष्ठा गरिन्छ अनि देवता भनेर मान्छौँ हामी।
हो।
त्यस्तै त्यो धागाको डोरालाई पनि हामी शिखा बनाएर पनि त्यसलाई परिष्कृत गरेर मन्त्रले अभिमन्त्रित गर्दै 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 108 त्यो शिखाहरूको, देवताहरूको, तन्तुको, ऋषिमुनिको तर्पणहरू पूजा गरिन्छ। जसो त्रिवृत गर्दाखेरि ब्रह्मा, विष्णु, रुद्र तीन हुन्छन्। अनि तिनीहरूको तीन तीन गर्दै गएर अनि देवताहरूको यहाँ 33 कोटी देवता भन्छौँ हामी।
हजुर।
ती देवताहरूमध्येमा नै हामीहरूका 54 देवताहरूलाई त्यहाँ राखिन्छ। अनि दुईवटा 54 54 गर्दा 108 डोरा जम्मा गरेर अनि त्यो पूजा गरेर प्राण प्रतिष्ठा गरेर अनि त्यसलाई ऋषिहरूको पूजा गरेर सप्तऋषिको थापना गरिन्छ। अनि सप्तऋषिको थापना गरेपछि अरुन्धतीलाई बिचमा राखिन्छ। अनि अरुन्धतीसहित सप्तऋषि। अनि हामीहरूको यो जुन जनै पूर्णिमा भनिन्छ, जनै पूर्णिमा जनै मात्रै मन्त्र लाउने होइन, हाम्रो स्नान गर्ने विधान छ।
हजुर।
स्नान गर्दाखेरि पहिले पञ्चगव्य भनेको गोबर, गहुँ, दुध, दही, घिउ, सकर, अनि पञ्चामृत, अनि अब सप्तमृतिका, सर्वौषधि, यी सबै चिज राखेर यिनीहरूको मन्त्रपूर्वक स्नान गर्छौँ।
हजुर।
महिलाहरूले ऋषि पञ्चमीमा गर्छन्, पुरुषहरूले यो जनै पूर्णिमामा गर्छन्।
जनै पूर्णिमामा गर्छ।
यो स्नान गरिसकेर महासङ्कल्प पढिन्छ। श्रावणी जुन हामी कन्यादान गर्दाखेरि जो महासङ्कल्प पढिन्छ त्यो महासङ्कल्प हामीहरूको स्नान गर्दा पढिन्छ।
हजुर।
त्यो पढेर अनि पञ्चामृत, पञ्चगव्य, अनिखेर सप्तमृतिका, सर्वौषधि आदिहरूले हामीले नुहाएर अनि त्यसपछि गएर अनि ब्रह्म गायत्रीलाई आह्वान गर्छौँ हामी।
हजुर।
ब्रह्म गायत्रीलाई आह्वान गरेपछि ऋषिहरूलाई तर्पण गर्छौँ, मनुष्यलाई तर्पण गर्छौँ। यो तर्पण गर्दाखेरि पहिले शिवस्थापना रुद्राभिषेक हुन्छ। रुद्राभिषेक गरेपछि अब त्यहाँ सप्तऋषि कुशको ऋषि बनाइन्छ। अरुन्धतीलाई बिचमा राखेर सप्तऋषिसहित अरुन्धतीको पूजा गरिन्छ। पूजा गरिसकेपछि अनि ऋषिहरूलाई तर्पण गरिन्छ। ऋषिहरूको तर्पण गर्दाखेरि ब्रह्म ऋषिको अब अरू बाँकी जति ऋषिहरू हुनुहुन्छ अनि जति हामीहरूका धामहरू, तीर्थहरू, देवताहरू, नदीहरू, पर्वतहरू, समुद्रहरू जति जति छन् ती सबैलाई तर्पण गरिन्छ।
हजुर।
अनि तर्पण गरिने दिन धेरैलाई 108लाई तर्पण अझ धेरै हुन्छ होला, सहस्रमा पुग्छ। अनि त्यो तर्पण गरिने ऋषिहरूलाई तर्पण गरिने दिन भनेर ऋषि तर्पणी पूर्णिमा भनिन्छ।
हजुर।
अनि ऋषिहरूलाई तर्पण गरिने हुनाले ऋषि तर्पणी बनिएको हो। अनि ऋषिहरूलाई तर्पण गरिसकेपछि हामीहरूले रक्षाबन्धन भनेर जुन धागो हुन्छ त्यसलाई पनि हामी पूजा गर्छौँ, प्राण प्रतिष्ठा गर्छौँ, देवताहरू प्राप्त होस् भनेर। अनि दिव्यत्व भनेको जनाइ लगाउन जसले लगाउने ब्राह्मण क्षेत्रीय हुनुहुन्छ, संस्कृत, उहाँहरूले जनाइ लगाउनुहुन्छ।
हजुर।
अब महिलाहरूले त जनाइ लाउँदैनन्, अब वैश्य शूद्रहरूले जनाइ लाउँदैनन्।
हजुर।
अब उनीहरूलाई के गर्न त भन्दाखेरि जुन अभिमन्त्रित गरेको डोरा हुन्छ धागो, त्यो डोरालाई चाहिँ अनि त्यो डोरा रक्षा भनेर बाँधिन्छ।
हजुर। हजुर।
ब्राह्मणले ब्रह्म जनाइ लगाउनुहुन्छ। जन्योपवितम परमं पवित्रं प्रजापते यः स पुरस्तात् आयुष्यमग्रम प्रतिमुञ्च शुभ्रम जन्योपवितम बलमस्तु तेज भनेर लगाइन्छ।
हजुर।
अब ब्रह्मज्ञान मिलोस्, तेज मिलोस्, शक्ति मिलोस्, ज्ञान मिलोस्, बुद्धि मिलोस् भनेर। अनि जुन पहिले लगाएको पुरानो जनाइ हुन्छ त्यसलाई पनि त्याग गर्दाखेरि मन्त्र पढ्नुपर्छ।
हजुर।
यतावत दिनु पर्यन्त ब्रह्मणाधारितं मया जीर्णत्वेन परित्यागो गच्छ देवी यथा सुखम भनेर त्यो त्याग गरिदिनुपर्छ र शुद्ध ठाउँमा राखिदिनुपर्छ।
अनि हजुर।
अनि यति गरेर हामी जनै धारण गर्छौँ। जनै धारण गरेपछि अब हामीले उपाकर्म भन्छौँ। हामी स्नान गर्ने श्रावणीलाई श्रावणमा गरिने हुनाले श्रावणी, ऋषिलाई तर्पण गरिने हुनाले ऋषि तर्पणी, जनै बाँधिने डोरा बाँधिने हुनाले जनै पूर्णिमा इत्यादि नामले हामी जान्दछौँ।
हजुर। हजुर।
अब यसमा जुन डोराहरू रक्षा, त्यही रक्षा सूत्रलाई पूजा गरेको हुन्छ र त्यसलाई बाँधिन्छ हातमा।
त्यो रक्षाबन्धन भन्नुको कारण चाहिँ के रहेछ? हजुर।
अब पुरुषहरूले जनै त लाइयो, महिलाहरूलाई र शूद्रहरूलाई खै त हो त्यो रक्षा गरी पूजा गरिएको हुन्छ।
हजुर।
पूर्वे रसितु गोविन्दो आग्नेयम धरणीधर यमेम रसितु बारह नारसिंह नैऋत्य पश्चिम चैव गोविन्दो वायव्यम सुदर्शन उत्तरे श्रीधरो रसित ईशानन्त महेन्द्र एवं दश दिशो रसित वासुदेव जनार्दन भनेर।
हजुर।
अनि एन बद्धो बलि राजा, जुन भगवानले बलि राजालाई पनि बाँधेर
हजुर।
दानमिन्द्रो महाबल, दानमा इन्द्रलाई पनि जितेको थियो, त्यो दानी बलिराजालाई पनि बड पनि ल्याएर इन्द्रलाई दानमिन्द्रो महाबल तेन त्वम प्रतिबन्धामी, जब जुन रक्षाले तिमीलाई बाँधेको छ मैले, तिनै भगवानले वामन भगवानले तिम्रो पनि रक्षा गरून्, माचल माचल अचल होस् अचल होस्, यो रक्षा सधैँभरि रहोस् भनेर डोरा पनि बाँधिन्छ।
हजुर।
त्यो चाहिँ अब स्त्रीहरूलाई, वैश्य शूद्रहरूलाई पनि बाँधियो, सबैलाई बाँध्ने चलन छ। अब हामीले पनि त्यति गरेपछि हाम्रो लागि पनि पुरुषले दाहिने हातमा, स्त्रीहरूलाई बायाँ हातमा, किन विवाह भइसकेपछि हामी सिन्दुर लगाएपछि बामङ्गिनी भनेर बायाँपट्टि सार्छौँ र अनि बामङ्गिनी बनाएर हामी जे कार्य गर्दा पनि मेरो आधा अङ्ग तिमी भयो, म आधा अङ्ग भएँ, मेरा आधा धर्म कर्म सबै तिमीलाई मिलोस्, तिम्रो आधा धर्म कर्म मलाई होस्, तिमी सौभाग्य भए अथवा तिम्रो पतिव्रता धर्मले मलाई रक्षा गरोस्, मैले गरेका कर्मले तिम्रो रक्षा गरोस् इत्यादि भनेर हामीले कसम खाएका हुन्छौँ।
हजुर
अनि त्यो बायाँमा बाँधिने पनि सौभाग्यलाई, सौभाग्यवतीलाई, पुरुष हुनेलाई। अब नभए एकल छन् भने, जस्तो पुरुष नभएदेखि बिहा नभएको भए उनीहरूले दाहिनेमा बाँध्न सक्छन्।
हो अच्छा।
नभएदेखि कति सामान्य चलन के छ भने जुनमा पाए त्यहीँ बाँधिन्छन्, त्यो होइन। विवाहिता नारीलाई बायाँमा, पुरुषलाई दाहिनेमा, अब एकल भएमा मात्रै दाहिनेमा बाँध्ने।
यो हजुर, यसमा जो अब हाम्रो यज्ञोपवीत भनौँ धारण गर्ने जुन खालको चलन छ हाम्रो, अब यसमा पछिल्लो समय देखिन्छ अब युवा पुस्तामा चाहिँ यो त्यति धेरै लोकप्रिय नभएको अथवा भनौँ न उनीहरूले परिवार अथवा समाजमा देखाउनको लागि मात्रै जनैप्रति आकर्षित हुने, तर त्यसपछि चाहिँ जनै फेरि एउटा खालको थन्काउने विषयको रूपमा ल्याए भनेको यसलाई एकदम हल्का रूपमा ल्याएको देखिन्छ।
अनि हजुर, यो चाहिँ के भने बाबुआमाले आफ्नो कर्तव्य पुरा गर्नलाई, आफ्नो संस्कार पुरा गरिदिनलाई, अब कसैले लभ गरेर, कसैले त्यसै, कसैले कुनै अब अवैधानिक तरिकाले बिहा गर्लान् छोराहरूले, तर संस्कार पुरा नभइकन यज्ञोपवीत संस्कार जुन हाम्रो उपनयन वेदारम्भ समावर्तन नभइकन विवाह गर्न हाम्रो शास्त्रले दिएको छैन।
यो कस्तो, यसबारेमा के छ तपाईँ? हजुर बिहे गरेर हजुर हजुर छैन। हजुर
अब यज्ञोपवीत धारण गरेर ब्रह्मत्व ल्याइसकेपछि आफ्नो जातमा बराबर मिलाउने, चुला चढाउने। अब पहिले त दाल र भात, नेपालीको जात दाल र भात भन्थे, दाल र भातमा जात थियो हाम्रो, छोएको खाइँदैन थियो, चुलामा चढेर जानु पर्थ्यो, जनै लगाएपछि धोती फेरेर शुद्ध धौती भनेको यो सेतो कपडा होइन, धौती भनेको धोएर शुद्ध गरेर राखिएको, नचलाएकोलाई धौती भन्छ।
हजुर हो ए
त्यो धौती धारण गरेर खाना खानु, किनभने कीटाणुहरू हामी बाहिर जान्छौँ, कीटाणुहरू बसेको हुन्छ, विभिन्न हुन्छ। अनि सेतो वस्त्रमा चाहिँ हतपत कीटाणु बस्दैन, कालो वस्त्रमा बस्छ, त्यसो हुनाले कालो कपडा नलाउने, सिलाएको वस्त्रहरू नलाउने इत्यादि गरेर चाहिँ हाम्रो सेतो वस्त्र, जस्तो डाक्टरले अपरेसन गर्नु पर्यो भने नि सेतो ज्ञान लगाएर प्रयोग हुन्छ।
हजुर सेतो वस्त्रको प्रयोग हुन्छ। जस्तो तपाईँ एउटा अब हामी अहिलेको समाज भनेको बढी विज्ञानमा विश्वास गर्ने खालको समाज छ।
हजुर
तपाईँले अहिले भर्खर भन्नुभयो जुन यो कपडाको कुरा पनि गर्नुभयो, एउटा धोएर सफा गरेको कपडा भान्सा कोठामा चल्ने अथवा भान्सा गर्ने बेला चल्ने भयो।
हजुर,
त्यसै गरेर अन्य कस्तो खालको कुराहरू छ जुन वैज्ञानिक तवरले पनि त्यसलाई पुष्टि गर्न सकियोस्? मानौ जनै धारण गर्नुको वैज्ञानिक कारण केही बुझ्नु भएको छ तपाईँले?
जनै धारण भनेको हामीले जुन ब्रह्मत्व प्राप्त गर्नलाई उपनयन संस्कार गरिन्छ, त्यति बेला हामीले कसम खुवाएर तिमीलाई आजदेखि यो ब्रह्म जनेऊ धारण गरेको छ, पञ्चशिखा धारण गरेपछि तिमीले सधैँ गायत्री जप गर्नु है।
हजुर
त्रिगाय, तीनपल्ट बिहान दिउँसो बेलुका तीनपल्ट गायन गरिने हुनाले गायत्री।
हजुर
अब ब्रह्म गायत्री, रुद्र गायत्री, शिव गायत्री, विष्णु गायत्री, सूर्य गायत्री, नवग्रह सबैका गायत्री हुन्छन्।
हजुर
जुन जुन इष्ट देवता छन् तिनको मन्त्रलाई जप्नुलाई
गायत्री।
गाय भनिन्छ।
हजुर
अनि मन्त्र भनेको चाहिँ के भने जिब्रो ओठ नखोलिकन जिब्रोभित्र मनमा नै बोलिने मन्त्र भनिन्छ, पढेर बोलेर सुनाउनेलाई पाठ भनिन्छ।
हजुर ए
अनि पूजा भनेको चाहिँ जुन इष्ट देवतालाई हामीले पाएका उपहारहरू चढाएर गरिन्छ त्यसलाई पूजा भनिन्छ है।
हजुर हजुर
अनि पढेर सुनाउने माने स्तुतिहरूलाई पाठ भनिन्छ।
हजुर
अब मनमा नै हामीले जप्नेलाई चाहिँ मन्त्र भनिन्छ।
मन्त्र भनिन्छ।
त्यो मन्त्र गुरुले दिएको मन्त्रलाई अखण्ड रूपमा त्यसलाई जपिराख्यो भनेदेखि जसरी काठमा आगो हुन्छ देखिँदैन, तर त्यो काठलाई घोटिराख्यो भने घोट्दा घोट्दै तीबाट आगो निक्लिन्छ।
हजुर निस्किन्छ,
त्यस्तै मन्त्रमा पनि शक्ति हुन्छ, त्यो मन्त्रमा देखिँदैन किताबमा हेर्दा, तर त्यसलाई बारम्बार घोटिराख्यो, त्यसलाई जपिराख्यो जपिराख्यो जपो भने जप्दा जप्दै त्यसबाट आफूलाई शक्ति प्राप्त हुन्छ।
एउटा शक्ति प्रदान प्राप्त हुन्छ। हजुर
त्यसबाट हाम्रा इन्द्रियहरू, नसाहरू, भनौँ न हाम्रो जुन विवेक विचारहरू संस्कृत भएर परिष्कृत भएर आउँछन्।
हजुर
अब अहिले एउटा वैज्ञानिकता अहिले भर्खर के देखाएको छन् भने योगा गरो, अभ्यास गरो भनेदेखि स्वास्थ्य रहँदो रहेछ, योगा गर्नुपर्छ भन्ने त्यतापट्टि देखासिकीबाट गर्दै भयो भने यो जाने त्यतापट्टि फर्के।
हजुर। बल्ल धेरै पछाडि मान्छेहरू त्यतिर फर्किँदैछन् भनेको अब हामीले जुन खालको हाम्रो वैदिक परम्परा छ यो पनि तत्कालै यसको हामीले सबै कुराहरू अहिले प्राप्त गर्न नसके पनि समय अन्तरमा यसको चाहिँ वैज्ञानिक तत्त्वहरू पनि बाहिर आउलान् भन्ने कुरा।
त्यस बिस्तारै हजुर।
अब जस्तो एउटा जनै धारण गरिसकेको एउटा ब्राह्मण अथवा क्षेत्रीयहरूले गर्नुपर्ने अन्य संस्कारहरू, भोजनको समयमा कुन कुन मन्त्रहरू पाठ गर्नुपर्ने के के यसको बारेमा थोरै भनौँ न, बिहान उठेदेखि बेलुकासम्मको त्यो कुरा संक्षिप्तमा बताइदिनुहोस्।
अब हजुर, बिहान उठ्ने बित्तिकै हामीले पृथ्वी त्वया धृता लोका देवी त्वं विष्णु धृता त्वञ्च धारयम देवी पवित्रम कुरुदासन, हे विष्णु पृथ्वी माता मलाई रक्षा गरिदेऊ प्रार्थना गर्ने पृथ्वीको। अनि हात हेर्ने पहिले, अब दिनभरि हातले काम गर्नुपर्छ।
हो,
कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा करमध्ये सरस्वती, यसरी चाहिँ यसरी करको हातको प्रार्थना।
आफ्नो कर्म गर्ने हातलाई चाहिँ ढोग्ने।
अनि सूर्यलाई अनि पृथ्वीलाई 10 दिशालाई हामीले प्राच्य दिशा इन्द्राय नमः, अग्नय दिशा अग्नय नमः, दक्षिण, हामीहरूका पुरा वरिपरि चाहिँ 10 देवताहरू बसेका छन् र हाम्रो दिग्देवता भनिन्छ त्यसलाई।
हजुर
पूर्वमा इन्द्र, आग्नेयमा अग्नि, दक्षिणमा यम, नैऋत्य निऋति, पश्चिममा वरुण, वायव्यमा वायु, उत्तरमा कुबेर, ईशानमा शिव, ऊर्ध्व आकाशमा ब्रह्मा, पातालमा शेषशाही भगवान।
हजुर हजुर
यसरी चाहिँ 10 दिशा बसेका हुनाले मेरो दिनभरिको दिनचर्यामा कुनै प्रकारको विघ्न बाधा नपरोस्, स्वस्थ र सफलतापूर्वक काम गर्न सकियोस् भनेर प्रार्थना गरेर अनि आफ्ना मान्यजनलाई, मातापितालाई, गुरुलाई पहिले नमस्कार गर्ने, अनि आफ्नो पुस्तक जे आफ्नो पेसा छ, जुन आफ्नो ऊ छ जस्तो त्यसलाई पनि ढोग्ने, अनि त्यसपछि अनि सरस्वतीको प्रार्थना गरेर आफ्नो के काम छ स्नान गर्ने। स्नान गरेपछि हामीले ब्रह्मत्व प्राप्त गर्नलाई ब्रह्म गायत्री जुन लिएको हुन्छ त्यो गायत्रीलाई जप गर्ने।
हजुर हजुर
गायत्री कति सकिन्छ, सके 108, नभए नि 54, 54 नभए 27, 27 पनि नभए 10 पल्ट त अवश्य जप्ने। त्यो जपिराख्ने गऱ्यो भने कुनै बेला सङ्कट पऱ्यो, केही दुःख पऱ्यो, आपद पऱ्यो भने त्यो मन्त्र सम्झिने बित्तिकै त्यसबाट बिस्तारै आफूलाई कोही विवेक आउँछ, कसरी तर्किने बस्ने ती उपायहरू आफैलाई स्वतः आउँछ।
हजुर
अनि मानिसमा जब विवेक राम्रो आउँछ, बुद्धि आउँछ भने त्यसले खराब काम गर्दैन, उसलाई पापको डर हुन्छ। पहिले हामीलाई सिकाउने के गर्थे त भन्दा पाप र धर्म दुईटा कुरा, यो गरे के हुन्छ पाप लाग्छ, यो गरे के हुन्छ धर्म हुन्छ।
हो
यसको वैज्ञानिकता यो छ, यो कारण हो। अब चुलामा भात छोइदियो भने के हुन्छ, जात जान्छ, जात गयो भने के हुन्छ, पाप लाग्छ। हो त्यो कुरा यस्ता यस्ता छोटा सर्टकट कुराले जान्ने गरेको थियो, त्यसलाई बुझ्ने कसैले गरेको थिएन, बुझाउने पनि गरेको थिएन।
हजुर
त्यही भएर यसमा ह्रास आउँदै आएको हो।
हजुर
अब वैज्ञानिकतामा त पढेर देखाएर प्रत्यक्ष गरेर अहिले देखाएको छ र विज्ञानमा मानिसको विश्वास बढी छ।
विश्वास बढी छ।
यो धर्म संस्कृतिमा एकदम वैज्ञानिकता छ। यो जल कुश किन चलाउने, अब कुशमा के छ, हामीले जो ऋषिलाई तर्पण गर्दा नयाँ कुशले तर्पण गर्नुपर्छ यो ऋषि तर्पणी पूर्णिमामा।
हजुर हो
त्यो कुशमा के छ, कुश मूले ब्रह्मा, कुशको मूलमा ब्रह्मा, जरामा, मध्यमा विष्णु, टुप्पामा शिव, माने यसरी ब्रह्मा विष्णु महेश्वरको वास भएको हुनाले कुश पवित्र मानिन्छ।
हजुर हजुर
यो कुशमा कति वैज्ञानिकता छ त भने हजुरको दूषित जल ल्याएर त्यसमा कुशको मुठो डुबाएर राखिदिनु, 2-3 घन्टा डुबाएर राखेर त्यो पानी पिउनु, त्यसले खराब गर्दैन, कीटाणु मर्छ।
हजुर हजुर
अनि शालिग्राममा पनि त्यो कीटाणु नाश गर्ने शक्ति छ। त्यसो भएकाले अन्तिम अवस्थामा शालिग्रामको जल खानु भनेको त्यो हाम्रो गण्डकीको जल ल्याएर राख्ने, त्यो पानी पिउने, गङ्गाजीको जल ल्याएर पिउने, त्यो हो भने स्वास्थ्यवर्धक हुन्छ, शरीरमा भएका भाइरस कीटाणुहरू नष्ट हुन्छन्, हामी स्वस्थ हुन्छौँ।
हजुर
अनि अन्त्यमा कुश हामीले जे कार्य गर्दा नि कुश किनभने पवित्र भएको हुनाले हामी दान गर्दा कुश लिएर सङ्कल्प गर्छौँ।
हो
किन भन्दाखेरि अब मानिलिउँ मानिसले पूजाआजा ग्रह शान्ति त बिरामी नभए गर्दैनन्, बिरामी मान्छेले ग्रहदानहरू शान्ति स्वस्ति गर्छन्। अब लिने मान्छे त स्वस्थ हुन्छ, ऊ त बिरामी हुँदैन।
हो
स्वस्थ मान्छेलाई अस्वस्थ मान्छेले दान गर्दाखेरि एक हातमा स्पर्श हुँदा कीटाणु सर्छ भनेर हात चिसो पारेर अनि कुशलाई चाहिँ बिचमा त्यो भनौँ ऊ राख्ने, अनि त्यो कुश राखेको जल चाहिँ कीटाणु नष्ट गर्ने शक्ति भएको हुन्छ।
गर्दाखेरि हो। हजुर प्युरिफायरको रूपमा भनौँ न।
अघि भने नि मैले, त्यो कुश पानी हातमा लिएर छोयो भने छुत लाग्दैन भनेको सरुवा रोग सर्दैन, त्यसबाट ग्रहण गर्न सकिन्छ।
हजुर सर्दैन।
अर्को कुरो हामी जे गर्दाखेरि पनि स्वस्ति शान्ति गर्दा, ग्रह शान्ति गर्दा, जे गर्दा पनि शान्ति गर्छौँ नि, अभिषेक गर्छौँ, अनि टिका लगाइदिन्छौँ, प्रसाद लगाइदिन्छौँ।
हजुर
त्यो के त भने त्यो कलशमा पञ्च माने त्यसमा पञ्चामृत राखेको हुन्छ, पञ्चरत्न राखेको हुन्छ, अनि सरस्वती राखेको हुन्छ, सप्तमृतिका राखेको, पञ्चपल्लव राखेको हुन्छ, ती सबै राखेको औषधिहरू हुन्।
हो।
त्यो कलशमा भिजेर बसिरहेको छ पूजा गरुन्जेलसम्म। अनि अन्तिममा त्यो कलशको जल हिलाएर माने त्यो गच्छ गच्छ गर्नु भन्छन्, अनि कलशको जल उठाएर ढोग्नु, अनि कलश जल निकाल्नु निकाल्छौँ नि, त्यो जलमा चाहिँ यति औषधि बनेको हुन्छ कि शरीरमा भएका कीटाणु नष्ट गर्ने त्यसमा शक्ति हुन्छ।
हो। हजुर।
र अनि मन्त्रपूर्वक त्यो जलले अभिषेक गर्छौँ। देव शान्ति र अन्तरिक्ष पृथ्वीले चाहिँ माने शान्ति गरून्, पृथ्वीले आकाशले शान्ति गरून्, जलले गरून्, वरुणले गरून्, देव शान्ति र अन्तरिक्षको शान्ति, पृथ्वी शान्ति, आप भनेको जल, राप शान्ति, रोखदय शान्ति, औषधिहरूले वनस्पतिहरूले सबैले शान्ति गरून्, विश्वदेवा शान्ति विश्वदेवाहरूले गरून्, ब्रह्म शान्ति ब्रह्माले शान्ति गरून्, विश्वदेव ब्रह्म सर्वगुण शान्ति, सबै प्रकारका सबैले मिलेर यो बिरामीलाई अब यसलाई शान्ति गरिदिउँ।
हजुर।
सर्वगुण शान्ति, शान्ति र एव शान्ति सामा, फेरि फेरि पनि म भन्छु त्यो शान्ति गरून्, यसको स्वास्थ्यलाई राम्रो गरून्, यसको रोग हरण गरून् भनेर अभिषेक गरिन्छ।
हजुर।
अनि सूर्य हजुर वैज्ञानिक,
भनेपछि यसमा हामीले जुन धार्मिक अथवा हामीले जुन कुरालाई हामीले अवैज्ञानिक भनेका छौँ त्यहीभित्र पनि हामीले वैज्ञानिकता खोज्न सकेनौँ।
त्योभित्र वैज्ञानिकता छ।
बरु त्योभित्र चाहिँ हामी वैज्ञानिकता खोज्न नसक्नुको कारणले मात्रै नदेखिएको हो, न त छ भन्ने हजुरको भनाइ हो यो।
ओ छ हो। अनि दियो हामी बाल्छौँ, त्यो के त भने बत्ती बलेको ठाउँमा भाइरस कीटाणुहरू हतपत आउँदैनन्, अँध्यारो कुनामा आउँछन्।
हजुर। हजुर।
अनि हामी दीपक कलश राख्छौँ, त्यसमा जल राखेको हुन्छ, जल भएका ठाउँमा नि आउँदैन, जुन मैले औषधि राखिन्छ भने त्यो औषधि राखिएको हुन्छ।
हो।
गणेश भनेर हामी जुन राख्छौँ ती चाहिँ पृथ्वी, हामीले जुन पृथ्वीमा जन्म लियौँ, हुर्केका छौँ, बढाएका छौँ, अन्न उब्जिन्छ, त्यही खाएर बाँच्छौँ, तिनै पृथ्वीको प्रतीक हुन् गणेश भनेका।
हजुर।
अग्निका प्रतीक हुन् दियो, जलका प्रतीक हुन् कलश।
हजुर।
त्यो दियो कलश गणेश भनेको पृथ्वी, जल, अग्नि, यी तिनटालाई हामी साक्षी राखेर, अनि मन्त्र भनेको चाहिँ आकाश, अनि मन्त्र पाठ भनेको चाहिँ हामीहरूको वायु है।
हजुर।
अनि यो सस्वर पाठ गर्छौँ, वेद मन्त्रबाट हरि ओम गणानान्त भनेर सस्वर गर्छौँ, यो चाहिँ वायु तत्त्व, अनिखेर आकाश तत्त्व, अनि पृथ्वी तत्त्व, गणेशजी हुनुभयो।
हो। सम्पूर्ण पञ्चमहाभूतको मिश्रण।
पञ्चतत्त्व हामीलाई उ गर्छौँ र पञ्चतत्त्वले हाम्रो शरीर रक्षा गर्छन् र पृथ्वीका समग्र प्राणीहरू पञ्चतत्त्वले नै अडिएका छन्, बाँचेका छन्, अडिएको छ। यो सृष्टि गर्दा नै ब्रह्माजीले तीन प्रकारले, चार प्रकारले गरेको छ। अन्डज, स्वेदज, अन्डाबाट उत्पत्ति हुने, रजबीजबाट उत्पत्ति हुने पशु पञ्छी कीटा जीवजन्तु भए।
हजुर।
अनि उद्बीज जरायुज भनेको बोट बिरुवाहरू भए, उद्बीज भनेको आफै उम्रिने झार जङ्गलहरू भए, उद्बीज जरायुज भनेको जराबाट पलाउने, दुबो भयो, कुश भयो, काँस भयो, बाँस भयो, यिनीहरू चाहिँ जराबाट पलाउने भए।
हजुर।
यी चार प्रकारको सृष्टि गरेका छन्। अनि यो के गरेका छ त भने एकअर्काका पूरक, एकअर्कालाई नखाई एउटा बाँच्दैन, उसलाई नखाई ऊ बाँच्दैन।
हो।
हाम्रो शरीरको मलजल खान्छन् बोट बिरुवाले, उनीहरू बाँच्छन् र हुर्किन्छन्, बढ्छन्, उनीहरूले फलफुल दिन्छन्।
हजुर।
हामीहरू तिनै बोट बिरुवाको फल तोडेर ल्याएर जलाएर अब गलाएर पकाएर, नपाके पकाउनु भन्छौँ नि हामी, पाकेछ यो फल पनि पाकेछ भन्छौँ, पकाएर गलाएर हामी पनि खान्छौँ र हामी बाँच्दछौँ।
हो। हो।
हामी उँभोबाट खान्छौँ, उँधो बढ्छौँ।
हजुर।
बोट बिरुवाले जराबाट खान्छ, उँभो बढ्छ।
हजुर।
अनि हाम्रो मलजल खाएर बोट बिरुवा बाँच्छन्, बोट बिरुवाका चाहिँ फलफुल खाएर हामी बाँच्दछौँ।
बिरुवाहरू हुन्छ।
पशु पन्छी जीवजन्तुलाई यसरी एकअर्काको पूरक बनाएर सृष्टि गरेको छ। त्यसमा वैज्ञानिकता के छ त भने यो पञ्चतत्त्व सबैमा छ। हावा नचले पनि हामी कोही सृष्टिभित्रका बोट बिरुवा पशु पन्छी 84 लाख जीव केही पनि बाँच्दैनौँ। अब घाम मात्रै लागेर पनि हुँदैन, पानी मात्रै परेर पनि भएन, जाडो मात्रै भएर पनि भएन, गर्मी मात्रै भएर पनि भएन। यी सबै तत्त्वहरू मिलेर जाडो, गर्मी, अब पानी, हावा, यी सबैलाई मिश्रण चाहिन्छ।
हजुर, सबैको सम्मिश्रणले मात्रै जीवन सम्भव छ।
र यसमा वैज्ञानिकता यी कुराहरू भए।
अब तपाईँ धेरै लामो समयदेखि हजुर। हजुर।
अब देख्नमा चाहिँ के छ भने हे बाहुनले पाठपूजा गरेको यसमा के छ र के आउँछ भन्ने इत्यादि कुरा चाहिँ नबुझेकाले
मान्छेले त्यसप्रति बुझ्न नचाहने र बाहिरबाट आलोचना गर्नेहरूको सङ्ख्या बढी छ।
हो त्यो भएर चाहिँ यसमा अलिकति
अब तपाईँ धेरै पुस्तकहरू, तपाईँले लेखेका पुस्तकहरू पनि यहाँ सबै छन् धेरै जस्तो, र तपाईँले अथवा सम्पादन गर्नुभएका अथवा तपाईँले सहकार्य गर्नुभएका पुस्तकहरू पनि छन् यहाँ।
सल्लाह। हजुर
अब कर्मकाण्डमा पनि तपाईँ ज्ञाता हुनुहुन्छ, त्यसै गरेर ज्योतिष शिक्षा, ज्योतिष विद्या र अब वास्तुमा त झन् तपाईँ PhD नै गर्नुभएको छ।
हजुर PhD गरेर हजुर
अब समग्र रूपमा भन्नुपर्दा यो संसारको विभिन्न देशहरू पनि घुमिसक्नु भएको छ।
हजुर
अब यो हाम्रो धर्म संस्कृति र परम्पराबाट विशेष गरी चाडपर्व संरक्षण समितिको एउटा अध्यक्षको हैसियतले भन्नुपर्दा अब कस्तो खालको गतिविधिहरू चलाउँदाखेरि हामीले धर्म संस्कृति परम्परालाई चाहिँ अझै जीवित राख्न सक्छौँ र भावी पिँढीको लागि चाहिँ त्यसलाई एउटा बोझको रूपमा होइन, यो एउटा आकर्षणको रूपमा स्थापित गर्न सकौँला, छोटोमा बताइदिनुहोस्।
हजुर। अब यसलाई नै मैले विचार गरेर यो महातीर्थयात्रा भन्ने पुस्तक भर्खरै प्रकाशनमा आएको छ।
हजुर हजुर
अब यो पुस्तकमा जति हाम्रा तीर्थहरू छन्, नेपाल भारतदेखि लिएर इन्डोनेसिया, मलेसिया, चीन, अब यता पूर्व पाकिस्तान, बर्मा, श्रीलङ्कादेखि लिएर अमेरिकासम्मका मुख्य मुख्य जहाँ जहाँ प्रचलित देवी देवताहरू छन् ती देवताहरूको हजुर हजुर हजुर
हजुर हजुर हजुर हजुर हजुर हजुर ठिक छ। यो चाहिँ सचित्र रूपमा तपाईँले वर्णन गर्नुभयो तपाईँहरूको समूहले।
हजुर यो हाम्रो अरुण उपत्यका लोक संस्कृति केन्द्रले हो।
हजुर हजुर
मैले चाहिँ यसलाई निर्देशन दिएको र कसरी राख्न सकिन्छ भन्दा तीर्थको भ्रमण गर्दै क्यामेराम्यान लगेर फोटो खिच्दै फोटो खिचेर चाहिँ ल्याएर त्यसलाई चाहिँ हाम्रो नवीन
गर्न सकिन्छ। हजुर हजुर
खड्काजीले धेरै मिहिनेत गरेर परिश्रम गरेर 11-12 वर्ष लगाएर फोटोलाई त्यसलाई कसरी सेटिङ गर्ने, कसरी अब यसको महत्त्व कसरी राख्ने, किताबहरू पढेर अध्ययन गरेर अनि त्यो महत्त्व बुझेर महत्त्वको कुराहरू राखेर मैले त खोजेर ल्याउँदै दिँदै गरेँ, त्यसलाई मिलाउने सेटिङ गर्ने उहाँले गर्नु।
हजुर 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 सम्पादन उहाँले गर्नुभयो। तर तपाईँले जुन तपाईँको विचारहरू अथवा तपाईँले यहाँ मैले देखेँ तपाईँको बारेमा पनि
हजुर, उहाँले चाहिँ डराउनु भएको थियो।
धेरै मिहिनेत गर्नुभएको छ। ठुलो, यति ठुलो पुस्तक एउटा यो त ऐतिहासिक पुस्तक बन्छ, किनभने अब त्यसको हजुर
हजुर हाम्रो हजुर हजुर, किनभने हामीहरूका अहिले आधुनिक हिसाबले पर्यटक हिसाबले पर्यटकहरू अब हामीहरूको जुन नेपालमा के के आकर्षण छन् त, के के का लागि हामी उ गर्न आउँछौँ त, तीर्थ पर्यटन गर्दाखेरि नेपालमा के पाइन्छ त भनेर।
हो हजुर हजुर हजुर
अब यसमा अब त्यस्तै अब हामीले पाउने कुराहरूको बारेमा अनिखेर तीर्थाटनमा अब कहाँ कहाँ कुन ठाउँमा कुन धाम कुन तीर्थ के के छन् भन्ने कुरा इत्यादिहरू समेत राखेर त्यसलाई चाहिँ पुरा उ गरेर चाहिँ हामीले भरसक्दो पहिलो प्रयास हो यो।
हजुर हजुर हजुर
अब यसलाई परिष्कृत गरेर यसलाई के के हाम्रो कमी कमजोरी छ, कुन कुरा अशुद्धहरू छन्, के कुरा कहाँ कहाँका छुटेका छन्, ती सबै गरेर दोस्रो संस्करणमा हामी ल्याउनेछौँ।
निकाल्न सकिन्छ। अनि
अनि यसले चाहिँ के गर्ला भन्ने हामीहरूको अहिलेको समयमा पर्यटनहरूलाई भित्र्याउन मद्दत गर्छ।
हजुर
किनभने भारतका पनि उयोहरू छन्, धार्मिकहरू छन्।
हजुर
नेपालमा के के धार्मिक क्षेत्रहरू कुन कुन छन् त, कहाँ कहाँ भएर एउटा पशुपतिनाथ जानेका छन्, पोखरा घुम्न जानेका छन्, अनि त्योभन्दा बढी जाने होइनन्, थाहै छैन।
हजुर हजुर धेरै कुरा त नेपालको बारेमा थाहा पनि छैन मान्छेहरूलाई, आफै हामीलाई थाहा।
अब शालिग्राम कसरी उत्पन्न हुन्छन्, शालिग्राम क्षेत्र कुन हो, कहाँबाट के के आएको छ, विश्वमा शालिग्राम पाउने एउटा नेपाल यही मात्रै हो।
हजुर
अनि अब बराह क्षेत्र भयो, यहाँका जुन क्षेत्रहरू जनकपुर भयो, अब यी हाम्रो लुम्बिनी भयो, यस्तै पर्यटन क्षेत्रहरूको लागि विवरण सबै ठाउँको दिएको छ, फोटोसहित दिएको छ। अब
अहिले सरकारले पनि अझ भिजिट नेपाल होइन नेपाल भ्रमण वर्ष भनेर घोषणा पनि गरेको छ, त्यसको लागि पनि फाइदा पुर्याउँछ।
हजुर गरेको छ, त्यसलाई पनि धेरै मद्दत गर्छ यसले।
हजुर अब हजुर
अनि हाम्रो धार्मिक पुरानो परम्परालाई पनि तीर्थ जाने, पाँच जरो 3-4 धाम जाने, अब काशी क्षेत्र जाने, उता हरिद्वार, ऋषिकेश, वृन्दावन, मथुरा इत्यादि घुम्ने, अब गयाजी जाने, अब बद्रीनाथ जाने इत्यादि जुन क्षेत्रमा तीर्थमा जाने उनीहरूलाई पनि यो हेर्दाखेरि
जगेर्ना गर्ने यो सूचना थाहा नभएरै हामी भ्रमण गरिरहेका हुन्छौँ, तर यहाँको पौराणिक महत्त्व के छ भन्ने कुरा थाहा पाउनलाई यो पुस्तकले धेरै महत्त्वपूर्ण छ,
त्यो बुझाइएको छैन यो। हजुर हजुर, योबाट बुझेर मान्छे गयो भनेदेखि कहाँ के रहेछ, कुन कुन ठाउँमा के के गर्नुपर्ने छ पुर्याउन सकिन्छ।
विधि पुर्याउन सक्ने भयो।
जस्तो पशुपति दर्शन आइछ, पशुपतिलाई दर्शन गरो फर्क्यो, अरू जाने छैन, त्यो वरिपरि के के छन्, कुन कुन देवता छन्, कसरी गर्नुपर्छ। काशी गयौँ हामीले, काशीमा विश्वनाथको मात्रै गर्ने हो कि अरू पनि छन्, त्यो क्षेत्रको बारेमा पनि दिएको छ।
हजुर
पञ्चकोशी यात्रा, अन्तर्गिरी यात्रा,
कतिवटा जम्मा जम्मी कतिवटा क्षेत्रको बारेमा यहाँ वर्णन छ मोटामोटी?
यहाँ सबै जति हामीले तीर्थ भ्रमण गर्दा मैले काशीमा मात्रै 3 महिना बसेर माने सङ्कलन गरेको, 3 वर्ष भारतवर्षको गरेको भ्रमण यात्रा गर्दै
हजुर हो, 3 वर्षको भ्रमणको सम्पूर्ण विवरण भनौँ न यस क्षेत्रका।
हजुर भारतवर्षको त्यो छ।
हजुर
अब यता नेपालको मेची महाकालीसम्मको यहाँ पनि छ।
हजुर
यहाँ हामी पोखरा यता रेडीसम्मदेखि गएर मुक्ति क्षेत्रसम्म जान यो बिचबाट गएँ म। अरू क्षेत्रको नवीनजीले कसलाई पठाउनु भयो, यताउताबाट सङ्कलन भएर आएँ।
हजुर
मैले विशेष गरेर भारतवर्षको चाहिँ धेरै मैले गरेँ, उता आसामको, उता गुवाहाटी कामाख्यातिरको, यता हरिद्वार, ऋषिकेश, मुक्तिनाथ के अरे बद्रीनाथ, यतातिर चारधाम, दक्षिणमा रामेश्वरम, उत्तरमा अब यी हाम्रो के अरे उत्तरको चाइना तिब्बतमा पर्ने ऊ छ कैलाश पर्वत, त्यहाँ भएका हाम्रो।
गर्नुभयो। हजुर माथि। हजुर हजुर, कैलाश।
अनि स्वस्थानीमा वर्णन गरिने जुन सतीदेवीको अङ्गपतन भएको कुन कुन ठाउँमा छ, हामी नेपालका मात्रै जान्दछौँ, बाहिरका जानेका छैनौँ।
हजुर
कैलाश पर्वतमा हत्केलो पतन भएको छ, पाकिस्तानमा भएको छ, त्यहाँबाट अर्को बलुचिस्तानमा, तीन ठाउँमा बाहिर पनि भएको छ। त्यहाँका पनि फोटो ल्याएर मन्दिरको देखाएर हामीले वर्णन गरिदिएको छ।
तपाईँ हेरे विश्वभरका धेरै मन्दिरहरूको लगभग हिन्दू परम्परासँग आबद्ध सम्पूर्ण खालको मन्दिरहरूको यहाँ व्याख्या देखिन्छ।
हजुर हजुर हजुर। अनि अब हामीहरूको गणेशको चाहिँ धेरै ठाउँमा ऊ पाइन्छ, तर गणेशको सबैभन्दा धेरै मान्ने यो
हजुर
मलेसियामा चाहिँ कुमारको चाहिँ ठुलो प्रतिमा राखिएको छ, त्यहाँ खुब मान्दछन्। अनि उसमा मान्दछन् इन्डोनेसियामा, यहाँ नभएका पनि त्यहाँ ल्याएर राखिएको छ। कुमारको बारेमा पनि अब गणेशजीको त सबैतिरका छँदैछन्। त्यस्तै अरू अरू हामीहरूको प्रख्यात देवताहरू, ब्रह्माजीको यहाँ हामीहरूको पूजा हुँदैन, मन्दिर छैनन्, ब्रह्माजीको पनि ल्याएर फोटो राखेर चाहिँ मन्दिरको विवरण दिएका छौँ।
हजुर।
किन चाहिँ ब्रह्माजीलाई सबै ठाउँमा पूजित हुँदैन, किन मानिँदैन? ब्रह्मा विष्णु मानिन्छ, के अरे विष्णु शिवजीको सबै मानिन्छ, ब्रह्माजीको किन मानिँदैन भन्ने त्यो इतिहास पनि राखिदिएको छ।
अब यो तपाईँसँग अझै धेरै कुराहरू त गर्नुपर्ने, किनभने तपाईँ आफै कम्तीमा 4-5 वटा विषयमा त विद्वता नै छ तपाईँको, र धेरै पुस्तकहरूको बारेमा पनि हामी आगामी दिनहरूमा पनि छलफल गर्नेछौँ।
हजुर
विशेष गरी वास्तु क्षेत्र त एउटा सिंह क्षेत्र नै छ, जसमा तपाईँले PhD पनि गरिसक्नु भएको छ।
हजुर
विद्यावारिधि गर्ने क्रममा तपाईँले देखेका सम्पूर्ण कुराहरूको बारेमा पनि हामी छलफल गरौँला। तर आजको कार्यक्रमबाट चाहिँ हामी अन्तिम चरणमा छौँ। कार्यक्रममा तपाईँ सामु आएर यी सबै कुराहरूको बारेमा धेरै थोर ज्ञान प्राप्त गर्ने मौका प्राप्त भयो, आम दर्शकहरूलाई हामी बताउन सक्यौँ।
हजुर हजुर।
आगामी कार्यक्रममा हामी अझ बढी थप विषयमा छलफल गरौँला।
अब ये अरू चाडपर्वको बारेमा पनि यो हामी गर्न सक्छौँ, त्यसपछि अरू कुराहरू जे जे छन् हामी राख्न सक्छौँ।
हजुर, छलफल गरौँला। हजुर हजुर
दर्शकवृन्द, आज जति गर्न सकियो, अरू यसमा कम बेसी भएकामा क्षमा गर्दै अब हामीले दिएका कुरा कतिसम्म ठिक छ कति बेठिक छ यसलाई चाहिँ बुझेर, यसको महत्त्व बुझेर जानु।
हजुर
अब केही नबुझेको ठाउँमा सोध्न पनि सक्नुहुन्छ।
हजुर, हामी
9841338699 मेरो मोबाइल नम्बर।
हजुर हजुर
अब त्यस्तै यो कार्यक्रम सञ्चालन गरिदिने, यहाँले आएर सोधिदिनु भयो, यहाँ भएका कुरा लिइदिनु भयो, यो मलाई बडा खुसी लागेको छ।
हजुर, हस्
यहाँहरूलाई धेरै धेरै धन्यवाद। उत्तरोत्तर प्रगतिको कामनासहित म पनि धन्यवाद।
हस्, धन्यवाद। हस्।